नमस्कार सम्पूर्णमा, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ र आजको भिडियोमा कक्षा 12 को एकाउन्ट विषय अन्तर्गत रहेको 3 मार्क्सका लागि एकदमै इम्पोर्टेन्ट इक्जाममा सोध्ने क्वेसन सोल्युसन गर्न गइरहेको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुभयो भने यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा कुनै पनि समस्या नहोला। क्वेसन सोल्युसनको भिडियो त अगाडि पनि मैले ल्याइरहेकै छु। त्यो भिडियो हेर्नको लागि यस युट्युब च्यानलको प्लेलिस्टमा गएर कक्षा 12 एकाउन्ट भन्ने प्लेलिस्टबाट हजुरले हेर्न सक्नुहुन्छ भने अब हामी क्वेसन सोल्युसन गर्छौँ। यसमा दुईवटा एकाउन्ट हुन्छन्, एउटा फाइनान्सियल एकाउन्ट र कस्ट एकाउन्ट। यसभन्दा अगाडि चाहिँ मैले कस्ट एकाउन्ट दिएको थियो, फाइनान्सियल एकाउन्ट चाहिँ निकालेको थिएँ भने आज चाहिँ net profit as per financial account दिएको छ 50,000। पहिला यो लेखिहालौँ, त्यसपछि हामी बाँकी कुराहरू गरिहालौँ है त। र मैले चाहिँ यो क्वेसन सोल्युसन गर्दै के कस्ता कुरा माथि के कस्ता कुरा तल भन्ने कुरा बुझाउँछु, त्यसैले हामी चाहिँ पहिला सोल्युसनतर्फ नै लागौँ है त। अब क्वेसनले भनेको छ net profit as per financial account दिएको छ है त। ल, फाइनान्सियल एकाउन्ट भनेर दिएको छ, कति दिएको छ 50,000। यदि माइनसमा दिएको थियो भने यहाँ ब्राकेटमा राखिन्थ्यो, गर्ने तरिका उही हो। ल, अब हाम्रो एउटा एड गर्ने कुरा हुन्छ, एउटा एड गर्ने कुरा, अनि अब यहाँ केही लाइनहरू छोडेर एउटा चाहिँ लेस गर्ने कुरा हुन्छ। ल, अब एड कस्ता कुरा गरिन्छ? अब जस्तो कि हामी फाइनान्सियल एकाउन्ट बनाउँदैछौँ भने हामीले एन्सर ख्याल गर्नु पर्यो। एन्सर भनेको हाम्रो कस्ट एकाउन्ट हो। यदि कस्ट एकाउन्टलाई फाइदा भएको छ भने त्यो एड गर्नु पर्यो, घाटा भएको छ भने त्यो लेस गर्नु पर्यो, एउटा तरिका। अनि अर्को तरिका, यदि फाइनान्सियल एकाउन्टलाई फाइदा भएको छ भने घटाउनु पर्यो, यसलाई चाहिँ घाटा लागेको छ भने चाहिँ जोड्नु पर्यो कि यसलाई घाटा लागेको छ भने एड, यसलाई घाटा लागेको छ भने लेस, त्यही अनुसार गर्ने हो हामी। अब फाइदा भएको छ घाटा लागेको छ कसरी चिन्ने भन्दा त्यो क्वेसन अनुसार खर्च बढी लेखेको छ भने, खर्च एउटाले मात्र लेखेको छ भने त्यसलाई चाहिँ के हुन्छ, घाटा लाग्छ। आम्दानी बढी लेखेको छ भने त्यसलाई फाइदा हुन्छ, त्यो अनुसार हो। जस्तो हामी क्वेसन हेरौँ, अब हामीले त्यति कुरा बुझिसकेपछि अब बाँकी क्वेसनबाट नै थाहा हुन्छ। र जहिले पनि interest on investment जहिले पनि के हुन्छ, यो फाइनान्सियल एकाउन्टले लेख्छ। अब इन्भेस्टमेन्टको इन्ट्रेस्ट भनेको आम्दानी हो। अब यो जहिले पनि फाइनान्सले लेख्छ, फाइनान्सले मात्र लेख्छ नि, फाइनान्सले मात्र लेख्ने हो। अब आम्दानी यसले मात्र लेख्यो भने त यसलाई फाइदा भयो नि त। आम्दानी मात्र कसले लेख्यो, फाइनान्सले लेख्यो, यसलाई फाइदा भयो, यसलाई फाइदा भयो हामीले घटाउनु पर्यो। अब त्यही गरिहालौँ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट है त, इन्भेस्टमेन्ट भनेर हामीले लेख्नु पर्यो। ल, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट चाहिँ हाम्रो कति छ, 5,000। अब यसलाई फाइदा हुनुको अर्थ अब यसरी पनि बुझ्न सकिन्छ, हामी कस्ट एकाउन्टबाट हामीले हेर्दा इन्भेस्टमेन्ट फाइनान्स एकाउन्टले मात्र लेख्यो, यसको मतलब कस्टले लेखेन नि, आम्दानी कस्टले लेखेन भने यसलाई घाटा लाग्यो भनेर पनि बुझ्न सकिन्छ। जसरी पनि बुझ्ने कुरा एउटै हो। अनि अर्को छ over valuation of closing stock in cost account र क्लोजिङ स्टक। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, अन्तिममा मैले खर्चका शीर्षकहरू आम्दानी के हुन् त्यो बारेमा बताउँछु है त। ल, अनि over valuation of closing stock, closing stock बढी लेखियो, आम्दानी बढी, क्लोजिङ स्टक भनेको आम्दानी हो, ओपनिङ स्टक भनेको खर्च हो। अब आम्दानी बढी लेखो कस्टले, आम्दानी बढी यो कस्टले लेखो नि, बढी लेखो आम्दानी भनिसकेपछि एड गर्नु पर्यो। के भनेको छ, ओभर भ्यालुएसन, ओभर भ्यालुएसन, ल लेखौँ है त, valuation of closing stock, closing stock भनेर हामीले लेख्नु पर्यो। अब इन कस्ट एकाउन्ट है त, सिए मैले सिए मात्र लेखेँ 10,000। ल, अनि अब अर्को क्वेसन हेरौँ। अर्को बुँदाले के भनेको छ भन्दा एउटा दुईवटा भइहाल्यो। अनि अर्को एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, खर्च चाहिँ बढी चार्ज गरियो फाइनान्सियल एकाउन्टले, यसले खर्च बढी लेख्यो, खर्च बढी लेख्नुको अर्थ यसलाई त घाटा लाग्नु, यसलाई घाटालाई हामीले के गरिन्छ, एड गरिन्छ, यसरी बुझ्ने हो कि। अब के गर्यो, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्नु पर्यो, एक्सपेन्सेस ओभर चार्ज है त, ओभर चार्ज।
ल overcharge in financial account भनेर हामीले लेख्यो। कति छ भन्दा 20,000 छ। ल अनि अब अर्को हेरौँ है त। अर्काले के भनेको छ भन्दा डेप्रिसिएसन चार्ज जुन खर्च चाहिँ फाइनेन्सियल एकाउन्टमा 10,000 लेखियो, कस्ट एकाउन्टमा 15,000 लेखियो। हो, खर्च लेखियो, दुवैमा रेकर्ड गरियो, तर फाइनेन्सले खर्च 5-10,000 मात्र लेख्यो। यसको मतलब कस्टले 15,000 लेख्यो, 5,000 बढी लेख्यो। खर्च यसले जुन कस्टले खर्च बढी लेख्नुको अर्थ के हो भन्दा यसलाई त घाटा लाग्नु हो नि त। खर्च जसले बढी लेख्यो त्यसैलाई घाटा लाग्यो। अब यहाँ कस्टले खर्च बढी लेख्यो भनिसकेपछि अब हामीले के गर्नु पर्यो भन्दा डेप्रिसिएसन ल डेप्रिसिएसन चार्ज ओभर भ्यालु लेखौँ न, over valuation in cost account भनेर हामीले लेख्न सकिन्छ। कति लेख्यो? 5,000 चाहिँ बढी लेख्यो। 15,000 र 10,000 को अन्तर भनेको हाम्रो 5,000 भइहाल्यो नि त। अनि अब हामीले टोटल यति हो। अब 10,000 दुई 20,000 भनेको 30,000 भइहाल्यो। अनि 50मा 30,000 जोड्दा कति हुन्छ? 80,000 हुन्छ। अनि अब यसमा चाहिँ 10,000 5 5 10,000 चाहिँ हाम्रो माइनस हुन्छ, किनभने यो त लेसको सेक्सन हो नि त। 80मा 10,000 घटाउँदा कति आउँछ? 70,000 आउँछ। 70,000 भनेको के हो भन्दा हाम्रो जुन एन्सर त्यही net profit as per cost account है त, कस्ट एकाउन्टिङ भनेर लेखौँ न। ल एकाउन्टिङ भनेर हामीले यो तरिकाबाट हामीले बुझ्न सकिन्छ। अब यसमा एन्सर र क्वेसन हेर्नु पर्यो। क्वेसनलाई फाइदा भएको छ भने घटाउनु पर्यो, अनि एन्सरलाई फाइदा भएको छ भने जोड्नु पर्यो। त्यसको विपरीत अब एन्सरलाई क्वेसनलाई घाटा लागेको छ जोड्नु पर्यो, अनि यो एन्सरलाई चाहिँ घाटा लागेको छ घटाउनु पर्यो। यही कुरा बुझ्ने हो। अब एन्सरसित सुल्टो रिलेसन अनि क्वेसनसित चाहिँ उल्टो रिलेसन हुन्छ भनेर पनि बुझ्न सकिन्छ। र यति कुरा बुझिसकेपछि अब मैले यहाँ तल केही कुराहरू बताइहाल्छु, त्यो कुरा हजुरले सम्झिनु भयो भने यो जुन कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा 3 मार्क्स त केही पनि छैन कि। अब हजुरले चेक गर्नुहोस्, एउटा चाहिँ ओभरहेड भनेर लेख्नुहोस् न, ओभरहेड। ल ओभरहेड भनेको एउटा के हो भन्दा ओभरहेड भनेको एउटा खर्च हो। खर्च जसले बढी लेखेको छ त्यो अब एन्सरले बढी लेखेको छ भने घटाउनु पर्यो, क्वेसनले बढी लेखेको छ भने जोड्नु पर्यो। अनि अर्को छ क्रेडिटेड है त। ल क्रेडिटेड भनेको आम्दानी हो, जुन क्वेसनले एन्सरले आम्दानी बढी लेखेको छ भने जोड्नु पर्यो, क्वेसनले आम्दानी क्रेडिटेड बढी लेखेको छ, क्वेसनले मात्र लेखेको छ भने त्यो घटाउनु पर्यो। क्रेडिटेड भनेको आम्दानी हो भनेर बुझ्नुहोस्। अनि अर्को छ डेबिटेड है त। डेबिटेड भनेको खर्च हो। खर्च जसले खर्च बढी लेख्छ नि, जसले बढी लेख्छ त्यसले घाटा लाग्छ। एन्सरलाई घाटा लागेको छ भने घटाउनु पर्यो, क्वेसनलाई घाटा लागेको छ भने जोड्नु पर्यो। अब मैले भनिहालेँ, यी चिनाउँछु मात्र, हजुरले चाहिँ त्यो आफै बुझ्नुहोस्। केही कुरा बुझ्नु भएन भने बरु कमेन्ट गर्नुहोस्। मैले खर्च के हुन् आम्दानी के हुन् भनेर चिनाउन मात्र खोजेको। ओभरहेड, क्रेडिटेड, डेबिटेड अनि ओपनिङ स्टक भनेको खर्च हो है त। ओपनिङ स्टक भनेको के हो भन्दा खर्च हो भनेर बुझ्नु पर्यो। यसैमा क्लोजिङ स्टक भनेको आम्दानी हो है त। क्लोजिङ स्टक भनेको के हो भन्दा आम्दानी हो भनेर बुझ्नु पर्यो, आम्दानी हो। अनि डेप्रिसिएसन र एक्सपेन्सेस पनि के हो भन्दा खर्च हो। डेप्रिसिएसन भनेको खर्च हो, हजुरले लेख्नुहोस्, मैले भनिदिन्छु। अनि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको आम्दानी हो, जुन क्वेसनले पनि भनेको पनि छैन भने त्यो फाइनेन्स एकाउन्टले लेख्छ भनेर बुझ्नु पर्यो। अनि अर्को इन्ट्रेस्ट अन लोन पनि फाइनेन्सियल एकाउन्टले लेख्छ, तर यो खर्च हो। इन्भेस्टमेन्टको इन्ट्रेस्ट आम्दानी हो भने लोनको इन्ट्रेस्ट चाहिँ खर्च हो भनेर बुझ्नु पर्यो। डिभिडेन्ड पेड भनेको पनि यो खर्च हो जुन फाइनेन्सले लेख्छ, फाइनेन्सले खर्च लेख्छ। फाइनेन्सियल एकाउन्ट भनेको हाम्रो एन्सर हो भने घटाउनु पर्यो। फाइनेन्सले खर्च लेख्छ भनिसकेपछि कस्टले लेख्दैन, यसलाई फाइदा हुन्छ, जोड्छ। एन्सरमा भए, यदि क्वेसनमा भए घट्छ भनेर बुझ्नु पर्यो। अनि अर्को छ डिभिडेन्ड रिसिभ भनेको आम्दानी हो जुन फाइनेन्समा आयो, यसको मतलब फाइनेन्स एन्सर छ भने जोड्नु पर्यो, क्वेसन छ भने घटाउनु पर्यो। अनि अब अर्को चाहिँ हाम्रो के छ भन्दा ब्याङ्क चार्ज हो। ब्याङ्क चार्ज भनेको खर्च हो जुन फाइनेन्सले मात्र लेख्छ भन्छ। अनि ओभर रेकर्ड, ओभर चार्ज, अनि यसैको ओभर रिकभर, यी सबै ओभर भनेको बढी लेख्नु हो भने अन्डर भनेको चाहिँ कम लेख्नु हो। अब यसमा ओभरचार्ज, रिकभर्ड अनि रेकर्ड जे पनि भन्न सक्छ। यति कुरा बुझिसकेपछि हजुरले सजिलैसँग कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बुझ्न सक्नुहुन्छ। आम्दानी र खर्च के हो पहिला त्यो छुट्याउनु पर्यो, अनि कसले बढी लेखेको छ, एन्सरले आम्दानी बढी लेखेको छ भने जोड्नु पर्यो, क्वेसनले आम्दानी बढी लेखेको छ भने घटाउनु पर्यो, अनि एन्सरले चाहिँ आम्दानी कम लेखेको छ भने पनि घटाउनु पर्यो। अनि त्यसैको विपरीत एन्सरबाट पनि हेर्न सकिन्छ, क्वेसनबाट पनि हेर्न सकिन्छ। क्वेसन एन्सरमा अब आम्दानी बढी भए जोड्ने अनि कम भए घटाउने, तर अब क्वेसन हेर्ने हो भने क्वेसनको तुलनामा चाहिँ आम्दानी बढी छ भने घटाउने, आम्दानी कम छ भने जोड्ने। यसको मतलब खर्च बढ्नु पनि घाटा लाग्नु हो, अनि आम्दानी घट्नु पनि घाटा लाग्नु हो भनेर बुझे भइगयो। यति बुझिसकेपछि सकिन्छ। क्वेसन सोल्युसनका भिडियोहरू मैले ल्याइरहन्छु। अब केही कुराहरू कमी कमजोरी छन् भने कमेन्टमा भन्न सक्नुहुन्छ र यस्तै प्रकारका भिडियो हेर्नका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्नुहोला र के कस्ता भिडियो छन् आवश्यक छन् हेर्नको लागि कमेन्ट गरे यस युट्युब च्यानलको प्लेलिस्टबाट आफूलाई चाहिएको जुनसुकै विषयको जस्तोसुकै भिडियो पनि भेटाउन सक्नुहुन्छ। कन्सेप्टसहित हामीले ट्रिक तरिकाले पढ्ने हो कि घोक्ने होइन, त्यसैले हामीले त्यो तरिकाबाट बुझेर एकाउन्टका हिसाब पनि गरिरहेका छौँ, अन्य सब्जेक्टहरूका पनि क्वेसनहरू थ्योरीहरू लेखिरहेका छौँ। त्यसैले हेर्नको लागि चाहिँ यस युट्युब च्यानलको प्लेलिस्ट चेक गर्दै यो भिडियोको सेक्सनमा कमेन्ट राख्नुभयो भने मैले त्यहाँ कमेन्टमा पनि लिङ्क छोडिदिने कोसिस भने गरिहाल्छु है त। र यति भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त।